कांग्रेस सांसदले घेरे गृहमन्त्री, जेठ 1 गते बस्ने गरी संसद बैठक स्थगित। राष्ट्रपतिले जेठ 1 मा संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको भन्दै कांग्रेसलाई रवि लामिछानेको जवाफ। साथै सहकारीबाट ऋण लिएको प्रमाणित गर्नुस्, राजनीति छोड्छु भन्दै गगनलाई रवि लामिछानेको चुनौती। राजनीति दाउमा लगाउने रवि लामिछानेको चुनौती गगन थापाद्वारा स्वीकार। प्रधानमन्त्रीलाई गगन थापाले भने गृहमन्त्रीलाई तपाईले धोएर धोइन्न, पखालेर पखालिन्न। कांग्रेसलाई छानबिन समिति होइन सत्ता चाहिएको छ भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आरोप। कांग्रेसको मागबारे माओवादीका देवेन्द्र पौडेल भन्छन् व्यक्ति विशेषलाई तोकेर छानबिन समिति बन्दैन। कांग्रेसको अवरोधपछि योगेश भट्टराईको जवाफ, नीति तथा कार्यक्रम र बजेट ल्याउने सरकारसँग विकल्प छ। अब पार्टी फुट्ने पालो माओवादीको हो भन्दै उपेन्द्र यादवको दाबी। राष्ट्रिय हितलाई सर्वोपरि ठानेर सरकारले नीति तथा कार्यक्रम ल्याउँछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। समृद्ध नेपाल सुखी नेपाली अभियान पूरा गर्नुपर्छ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आह्वान। अपराध गर्ने कसैलाई प्रहरीले संरक्षण गर्दैन भन्दै नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरको भनाई। सिद्धार्थ उद्योग सङ्घद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनको माग गर्दै प्रधानमन्त्रीलाई ध्यानाकर्षण। गण्डकी सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्चको अन्तरिम आदेश। कोशीका मुख्यमन्त्री कार्की विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। इजरायलमा मारिनेलाई घर पुर्याउन लागेको खर्च सरकारले दिने। धनुषाको कमला तटमा सुरु महायज्ञको हवन मण्डपमै आग लागि सहभागीको भागाभाग। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना घाइते। नक्कली नोटसहित मकवानपुरबाट 5 जना पक्राउ। बर्ड फ्लू मानिसबाट मानिसमा सर्ने कुनै सम्भावना देखिएन भन्दै WHO को प्रतिक्रिया। र सुनबलमा नदीजन्य पदार्थ चोरी गर्ने टिप्परलाई 3 लाख जरिवाना। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल वैशाख महिनाको 29 गते शनिबार, इस्वी सम्वत 2024 मे 11 तारिक। आज वैशाख शुक्ल चतुर्थी रातो मच्छिन्द्रनाथ जात्रा पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपाली काङ्ग्रेसले रोस्टम घेराउ गरेपछि संसद बैठक स्थगित भएको प्रसङ्गबाट। प्रतिनिधि सभा बैठक जेठ 1 गते बस्ने गरी स्थगित भएको छ। शुक्रबार दोस्रो पटक बसेको बैठकमा सभामुख देवराज घिमिरेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएका थिए। आफूमाथि उठेको प्रश्नको जवाफ दिनका लागि समय मागेको भन्दै सभामुख घिमिरेले गृहमन्त्री लामिछानेलाई समय तोकेका थिए। त्यस लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले नाराबाजी गरेका थिए। उनीहरूले गृहमन्त्री लामिछानेलाई रोस्टम जानबाट रोकेका थिए। निरन्तर नाराबाजी भएपछि सभामुख घिमिरेले जेठ 1 गते साँझ 6 बजे बस्ने गरी बैठक स्थगित गरेका हुन्। यसअघि हिजै बसेको पहिलो बैठक पनि काङ्ग्रेस अवरोधका कारण स्थगित भएको थियो। सहकारी हिनामिना प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै काङ्ग्रेस सांसदहरूले नाराबाजी गरेपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। गृहमन्त्री रवि लामिछानेले सहकारीबाट आफूले ऋण लिएको प्रमाणित भए राजनीति छोड्ने टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठक अवरोध भएपछि बाहिरिने क्रममा पत्रकारसँग कुरा गर्दै उनले काङ्ग्रेस महामन्त्री गगन थापालाई ऋण लिएको प्रमाणित गर्न चुनौती दिएका हुन्। आज गगनजीले मैले ऋण लिएको प्रमाण छ भन्नुभयो। यदि मैले ऋण लिएको प्रमाणित भए राजनीति छाड्छु, प्रमाणित नभए गगनजीले राजनीति छाड्ने हो कि होइन उनको चुनौती थियो। राजसभाका सभापति समेत रहेका लामिछानेले आफूलाई बोल्न दिन काङ्ग्रेस डराएको दावी गरे। उहाँले मलाई किन डराउनु भयो भन्नुभयो, मैले बोल्ने कुरामा किन डराउनु भएको? उनले भने एकपटक सदनमा बोल्न दिए त थाहा हुन्थ्यो नि किन डराएको किन नडराएको। डर कसले मान्नु पर्ने हो? निरन्तर 2 महिनासम्म आरोप गरिरहने अनि किन डराएको भन्ने, एकपटक मेरो कुरा सुन्न किन डराएको? मिथ्या सूचना प्रकाशित गरेर आफू विरुद्ध घेराबन्दी गरिएको लामिछानेको गुनासो थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजसभाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको चुनौती स्वीकार गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीसँगको कुराकानीमा उनले आफू रवि लामिछानेको प्रस्ताव अनुसार राजनीति दाउमा लगाउन तयार रहेको बताएका हुन्। मैले कृत्य गरेको कुरा होइन, मैले कुनै लोन माग्नको लागि निवेदन दिएर मैले ऋण मागेको प्रमाण छ भन्नुभएको छ उहाँले। त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण उहाँले दिनु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। गृहमन्त्री लामिछानेले संसदबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग भनेका थिए। उपप्रधान एवं गृहमन्त्री लामिछानेले राखेको प्रस्ताव जानकारी गराउँदै सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा उनले आफू राजनीति छाड्न तयार रहेको बताए। उनले संसदीय समिति बनाएर उक्त प्रकरणमा आफूलाई मात्रै नभएर सिङ्गो काङ्ग्रेसलाई गलत साबित गराएर देखाउने समेत चुनौती दिए। महामन्त्री थापाले भने, संसदीय समिति बनाइसकेपछि त्यो संसदीय समितिमा बस्दा माओवादीको नेतृत्वमा, एमालेको नेतृत्वमा, रासपाको नेतृत्वमा बनेको समितिबाट काङ्ग्रेसले त्यहाँभित्र तथ्य प्रमाण भनेर पुष्टि गरेन भन्ने मेरो कुरा भइ नै हाल्यो। सिङ्गो काङ्ग्रेसलाई कति क्षति पुर्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला। म काङ्ग्रेसको महामन्त्री हुँ, सांसद हुँ, मेरो छ छँदैछ। सिङ्गो काङ्ग्रेस पार्टी नै यो कुरा यसरी भनिरहेको छ भनेपछि यो चुनौतीको हाक स्वीकार नगर्ने भन्ने कुरै रहेन। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई छानबिन समिति नभई सत्ता चाहिएको आरोप लगाएका छन्। शुक्रबार सुरु भएको बजेट अधिवेशन समेत चल्न नदिएकोमा आक्रोश पोख्दै उनले छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको माग बहाना मात्र भएको आरोप लगाएका हुन्। छानबिन समिति काङ्ग्रेसले मागेकै होइन, काङ्ग्रेसले मागेको सत्ता हो। सत्ता नपाउन्जेल आन्दोलन गरिराख्छ। छानबिन समिति बनाउन प्रधानमन्त्री मात्र होइन, हामी सबै तयार छौँ। त्यो देखाउने बहाना हो। आज गृहमन्त्रीको राजीनामा माग होला, भोलि अर्काको माग होला। काङ्ग्रेसले माग गर्यो भन्दैमा हरेक दिन हरेक मानिसमाथि छानबिन गर्दै हामी अनुसन्धान अधिकारी बन्न तयार छैनौँ, उनले भने। काङ्ग्रेसले 5 घण्टाको बीचमा एकातिर गृहमन्त्रीलाई बोल्न दिने भन्ने र अर्कोतिर सभामुखले बोल्ने समय दिँदा बेल घेरेर दोहोरो चरित्र देखाएकोमा उनले असन्तुष्टि पोखे। काङ्ग्रेसले 5 घण्टाको बीचमा दुईवटा रोल प्रयोग गर्यो। एकातिर गृहमन्त्रीलाई संसदमा बोल्न दिने भन्यो, सभामुखले बोल्ने समय दिँदा रोक्यो। काङ्ग्रेसको भूमिकामाथि असन्तुष्टि पोख्दै उनले भने, भ्रष्टाचारीलाई बेल घेर्न लगाएर सरकारको गतिमाथि अवरोध गर्ने नियत हामीले राम्रैसँग बुझेका छौँ। त्यसकारण काङ्ग्रेसको यो तरिका राम्रो भएन। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले व्यक्ति विशेषलाई ताकेर संसदीय छानबिन समिति नबन्ने बताएका छन्। सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन माग गर्दै सदन अवरोध गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले भने, व्यक्ति विशेषलाई तोकेर होइन, समग्र सहकारी पीडितलाई न्याय दिने गरी र सहकारीमा भएका अपचलनका विषयहरूलाई सही ढङ्गले छानबिन गर्न समिति बनाउन सकिन्छ त भनिएकै छ। उनले संसद अवरोध गरेर कसैलाई फाइदा नहुने बताए। उनले थपे, संसद चलाएर कानुन बनाउनु पर्छ। सरकारले ल्याएको विषयमा चित्त नबुझेर कुरा उठाएर असहमति राखेर सदन चलाउन लोकतन्त्रको सुन्दर पक्ष हो। उनले बजेट अधिवेशनको पहिलो दिन काङ्ग्रेसले सदनमा अवरोध गरेर संसदीय अभ्यास विपरीत गतिविधि गरेको आरोप लगाए। नेकपा एमालेका सचिव योगेश भट्टराईले फागुन 21 गते सत्ता समीकरण फेरिएपछि झड्का लागेर नचाहिँदो कुरा उठाएको टिप्पणी गरेका छन्। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन माग गर्दै सदन अवरोध गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले भने, फागुन 21 गते राजनीतिक समीकरण बदलिएपछि काङ्ग्रेसलाई झड्का लागेको छ। त्यही झड्का लागेको काङ्ग्रेसले अहिले चाहिँ नचाहिँदो एक्सन गरिरहेको छ। यसले काङ्ग्रेसलाई फाइदा गर्दैन। इतिहासले क्षम्य गर्छ भन्ने लाग्दैन। त्यसलाई पुनर्विचार गरोस्। काङ्ग्रेसले दिएन भनेर सरकारसँग अनेक विकल्प छन्। हामी त्यो बाटो जान चाहँदैनौँ, संसदबाट निरूपण होस् भन्ने चाहन्छौँ। उनले सत्तापछि संसद चलाउने पक्षमा रहेको बताउँदै कहिले अवरोध नगर्ने बताए। उनले भने, सरकारले बिजनेस प्रस्तुत गर्न खोजेको छ। बजेट अधिवेशन हो, जेठ 15मा बजेट ल्याउनुपर्छ, त्योभन्दा 15 दिन अघि नीति तथा कार्यक्रम ल्याउनुपर्छ भन्ने प्रचलन छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अब पार्टी फुट्ने पालो नेकपा माओवादी केन्द्रको भएको बताएका छन्। रफत सञ्चार क्लबले शुक्रबार भक्तपुरमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा बोल्दै यादवले माओवादीले नै आफ्नो पार्टी फुटाएको आरोप लगाउँदै अब फुटको शिकार माओवादी नै हुने बताएका हुन्। पार्टी फुटाउने नेताहरूलाई मागे जति दिएर पनि सन्तुष्ट बनाउन नसकेको टिप्पणी गर्दै उनले उनीहरूको गन्तव्य माओवादी र एमाले नै भएको जिकिर गरे। पार्टी फुटाएको विषयलाई लिएर सर्वोच्चमा न्यायका लागि जाने उनको भनाइ छ। नयाँ पार्टीको नाम, झण्डा, लोगो एउटै भएको अवस्थामा अघिल्लो दिन साझा आवेदन दिएर भोलिपल्ट पार्टी दर्ता गरेको निर्वाचन आयोगलाई सोद्धा दबावमा परेको भन्दै सर्वोच्च जान आयोगले नै सुझाव दिएको उनले बताए। उनले पार्टी फुटले सरकारलाई कुनै असर नगर्ने पनि जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितलाई सर्वोपरि ठानेर सरकारले नीति तथा कार्यक्रम ल्याउने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूसँग हिजो भएको छलफलमा अध्यक्ष ओलीले निजी क्षेत्रको समस्या समाधानका लागि आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेको चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले जानकारी दिए। त्यस अवसरमा उद्योगी व्यवसायको मनोबल बढाउने गरी आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउन सहजीकरण गरिदिन अध्यक्षहरूलाई आग्रह गरेको पनि उनले बताए। अर्थतन्त्र शिथिलताबाट गुज्रिरहेको भन्दै त्यसलाई उकास्ने गरी सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउन सहजीकरणका लागि आग्रह गरिएको अध्यक्ष अग्रवालले जानकारी दिए। अध्यक्ष अग्रवालले सहकारी क्षेत्रमा देखेको व्यथिति अन्त्यका लागि पनि अविलम्ब पहल गर्न अध्यक्ष ओलीसँग आग्रह गरिएको जानकारी गराए।
नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी देश निर्माणको अभिभारा बोकेर अगाडि बढेको बताएका छन्। नेकपा एमाले तनहुँको हिजो आयोजित 10औं अधिवेशनको उद्घाटन गर्दै उनले समाजलाई बदल्ने संकल्प बोकेर पार्टी अगाडि बढेको बताए। पोखरेलले भने देश बनाउने मुख्य अभिभारा बोकेर पार्टी हिँडेको छ। समृद्ध नेपाल सुखी नेपाली अभियान पूरा गर्नुपर्नेछ। आर्थिक सामाजिक विकास अहिलेको आवश्यकता रहेको बताउँदै महासचिव पोखरेलले विगतमा राजनैतिक परिवर्तनको यात्रामा धेरै समय खर्चिएको बताउँदै भने अब राजनैतिक परिवर्तनको यात्रा होइन, जनताको जीवन परिवर्तन गर्ने यात्रामा अगाडि बढ्नुपर्छ। कार्यक्रममा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव गोकर्ण विष्ट, सचिव पद्मा अर्याल, स्थायी कमिटी सदस्य किरण गुरुङ, पोलिट ब्युरो सदस्य टुकराज सिग्देल लगायतले पार्टीलाई एक ढिक्का बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको औँल्याएका थिए। नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुमारले अपराध गर्ने कसैलाई प्रहरीले संरक्षण नगर्ने स्पष्ट पारेका छन्। शुक्रबार जिल्ला प्रहरी कार्यालय उदयपुरले आयोजना गरेको शैलेश्वर शिव पाञ्चायन मन्दिर अमर प्रहरी उद्यान र इलाइबेरीको एकसाथ समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक कुँवरले व्यावसायिक शून्य सहनशीलताका साथ काम गर्न निर्देशन दिँदै अपराध गर्ने जो कोहीलाई पनि प्रहरीले संरक्षण नगर्ने बताएका हुन्। उनले संगठनमा केही आश लाग्दा व्यक्तिहरू समेत रहेको भन्दै उनीहरूको सिको सिकेर सकल दर्जाका प्रहरीलाई अघि बढ्न आग्रह गरे। संगठनलाई व्यावसायिक, मर्यादित र जनमुखी बनाएर काम गर्नुपर्ने समेत उनले निर्देशन दिए। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएको छ। नेपाल एयरलाइन्सबाट भए पनि तत्काल दैनिक उडान गर्न आग्रह गर्दै सङ्घले प्रधानमन्त्रीलाई ध्यानाकर्षणसहितको ज्ञापन पत्र बुझाएको हो। शुक्रबार एउटा निजी कम्पनीको कार्यक्रमका लागि पश्चिम नवलपरासी आएका प्रधानमन्त्री दाहाललाई सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठ, नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश अध्यक्ष कृष्णप्रसाद शर्मा, सङ्घका पदाधिकारी, सल्लाहकार तथा कार्यसमिति सदस्यहरूले भेटेर तत्काल विमानस्थलबाट दैनिक उडानको वातावरण बनाएर सञ्चालन गर्न आग्रह गरेका हुन्। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई दीर्घकालीन असर पर्ने कुनै निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्र पाण्डेले दायर गरेको रिटमा उक्त आदेश दिएको हो। निवर्तमान मुख्यमन्त्री समेत रहेका पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिँदा संविधान उल्लङ्घन गरेको दावी गरेका थिए। विश्वासको मत सम्बन्धी प्रस्ताव र निर्णयार्थ प्रस्तुत हुँदा मत विभाजन पक्षमा 30, विपक्षमा 27 र मत दिन्न भन्ने पक्षमा 2 मत भई नेपालको संविधानको धारा 186 को अवस्था र यस अदालतबाट मिति 2081 1 महिना 17 जारी भएको आदेश बमोजिमको आधारमा माननीय खगराज अधिकारीले राख्नुभएको विश्वासको प्रस्ताव मतबाट पारित भएको घोषणा गरिएको देखिँदा उल्लेखित घोषणा गर्दा प्रयोग भएका धारा 186 को प्रावधान एवं संविधानको धारा 188 को समेत बृहत व्याख्या हुनुपर्ने र विश्वासको मत र अविश्वासको मत गण्डकी प्रदेशसभामा कति हुनुपर्ने हो सो समेत व्याख्या हुन आवश्यक देखियो आदेशमा भनिएको छ। सरकारले इजरायल घटनामा परी निधन भएका 6 जना नेपालीको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्बन्धित ठेगानासम्म पुर्याउँदा लागेको जम्मा खर्च 28 लाख भन्दा बढी रकम भुक्तानी दिने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा जम्मा लागेको खर्च 28,36,834 रुपियाँ सम्बन्धित पक्षलाई भुक्तानी दिने निर्णय भएको शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। बिहिबारको बैठकले चीन सरकारले परराष्ट्र मन्त्रालयलाई अनुदान स्वरूप उपलब्ध गराउन प्रस्ताव गरेको 7वटा सवारी साधन स्वीकार गर्ने निर्णय पनि गरेको छ। धनुषाको कमला नगरपालिका 5 स्थित कमला नदीको तटमा सुरु भएको श्री विष्णु महायज्ञको मुख्य मण्डपमा आगो लागेको छ। हवन गर्ने मुख्य मण्डपमा आगो लागेपछि महायज्ञमा सहभागी श्रद्धालु तथा सर्वसाधारणको भागाभाग चलेको छ। भागदौड मच्चदा एक महिला लडेर घाइते भएकी छन्। स्थानीयले उनलाई उपचारका लागि अस्पताल लगेका छन्। हवन मण्डपमा बाँस र खर प्रयोग गरिएको थियो। आगोले मण्डप जलेर पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। स्थानीय धर्मनाथ मण्डलले भण्डार कुनाबाट आग लागि सुरु भएको बताए। उनले महायज्ञ समितिले चरम लापरवाही गरेको आरोप समेत लगाए। उनले भने जति पैसा चन्दा उठाएको छ सबै खान खोजेको छ। महायज्ञमा कुनै व्यवस्था छैन। महायज्ञमा सुरक्षाका लागि सुरक्षाकर्मी समेत परिचालन गरिएको छैन। आगो लागे पनि नियन्त्रणका लागि प्रहरी नपुगेको बुझिएको छ। रुकुम पश्चिमको 8 बिस्कोटबाट जाजरकोटको रिमिना जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु र 3 जना घाइते भएका छन्। शुक्रबार दिउँसो भेदुई त 1668 नम्बरको ट्र्याक्टर 8 बिस्कोट नगरपालिका 14 छेपारे स्थित जाजरकोट डोल्पा सडकबाट भेरी नदीमा खस्दा 2 जनाको मृत्यु र 3 जना घाइते भएका हुन्। मृत्यु हुनेमा ट्र्याक्टर चालक 8 बिस्कोट नगरपालिका 14 छेपारेका 22 वर्षीय विकास खड्का र सोही ठाउँका 18 वर्षीय हरि आचार्यको दुर्घटनास्थलमा मृत्यु भएको रुकुम पश्चिमका डीएसपी नवराज पोखरेलले जानकारी दिए। यस्तै घाइते हुनेमा सोही स्थानका 8 बिस्कोट 14का चिन्तामणि शर्मा, सोही ठाउँका 18 वर्षीय विकास पोखरेल र सानो भेरी 4का 16 वर्षीय निशान बुढाथोकी घाइते भएका छन्। घाइतेको मिसन अस्पताल चौरजहारीमा उपचार भएको थियो। उनले पनि 3 जना मध्ये बुढाथोकी डिस्चार्ज भएका छन् भने अन्य 2 जना शर्मा र पोखरेललाई थप उपचारका लागि हस्पिटलले नेपालगञ्ज रिफर गरेको छ।
मकवानपुर प्रहरीले नक्कली नोट 55,000 सहित 5 जनालाई पक्राउ गरेको छ। गत आइतबार प्रहरी चौकी नामटार मकवानपुरबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। प्रहरीले मकवानपुरको कैलाश गाउँपालिका 9 का 18 वर्षका सीताराम थिङको साथबाट नेपाली 1000को 12वटा नक्कली नोट फेला पारेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता लक्ष्मी भण्डारीले जानकारी दिए। त्यस लगत्तै सीताराम थिङलाई प्रारम्भिक अनुसन्धानको क्रममा सोधपुछ गर्दा उक्त नक्कली नोट हेटौँडा उपमहानगरपालिका 14 घर भई हाल वडा नम्बर 4 मा डेरा गरी बस्ने 37 वर्षीय सुनिल ढुङ्गानाले दिएको बताए। गत सोमबार सुनिल ढुङ्गानाको कोठाबाट खानतलासी गर्ने क्रममा निजको साथबाट 1000का नक्कली नेपाली नोट 42 थान र निजका छोरा 18 वर्षका रजल ढुङ्गानाको साथबाट 1000का नक्कली नेपाली नोट एक थान गरी 43,000 नक्कली नेपाली नोट फेला परेको प्रवक्ता भण्डारीले बताए। उनीहरूलाई अनुसन्धान गर्दा सो कार्यमा मकवानपुर गढी गाउँपालिका 4 बस्ने 20 वर्षका सोमराज थोकर र सोही स्थानका 28 वर्षीय रामेश्वर अर्यालको पनि संलग्नता रहेको खुलेको छ। उनीहरूलाई पनि नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले बर्ड फ्लू सङ्क्रमणमा एक मानिसबाट अर्को मानिसमा सर्ने कुनै सम्भावना नदेखिएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय निकाय WHOले विज्ञप्ति निकालेर H5N1 avian influenza भाइरसमा मानिसबाट मानिसमा सर्ने गरी परिवर्तनको कुनै सङ्केत नरहेको जनाएको हो। सन् 2021 यता 28 जनामा बर्ड फ्लू सङ्क्रमण देखिएकोमा कतै पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा भाइरस सरेको पुष्टि नभएको विज्ञप्तिमा उल्लेख छ। पश्चिम नवलपरासीको सुनबलमा नदीजन्य पदार्थको चोरी गर्दा 3 लाख रुपियाँ जरिवाना तिराइएको छ। सुनबल 13 बडेरा खोलामा नदीजन्य पदार्थको चोरी गर्दै गरेर नदीजन्य पदार्थ ल्याउँदै गरेको अवस्थामा पानभारबाट 3वटा टिप्परहरू नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिए। बुधबार सुनबल नगरपालिका वडा नम्बर 13 स्थित बडेरा खोलाबाट अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा लोड गर्दै गरेको अवस्थामा फेला पारी 3वटा टिप्परहरू नियन्त्रणमा लिएको हो। एक बिल्डर्स कम्पनीमा उक्त पदार्थ पुर्याउन थालिएको खुल्न आएको छ। जिल्लामा नदीजन्य पदार्थको चोरी निकासी बढेको गुनासो आइरहेको समयमा चोरी गर्दै गर्दा 3वटा टिप्परहरू नियन्त्रणमा परेका हुन्। नदीजन्य पदार्थको चोरी निकासी गर्नेहरूलाई केही राजनैतिक दलका स्थानीय नेतृत्वले समर्थन गर्दै आइरहेको स्थानीयहरूको गुनासो छ। सुनबल, प्रतापपुर र बर्दघाटमा नदीजन्य पदार्थ खुलेआम चोरी निकासी भएपछि पछिल्लो समय सम्बन्धित निकायहरूले त्यसतर्फ नियन्त्रणको चासो बढाएका हुन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।